नमस्ते सबैजनालाई, यस कालिन्चोक भगवती अटो इन्टरप्राइजेसमा तपाईँहरूलाई स्वागत छ है त।
सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एकल बिचमा नछोड।
यसपालि यो पठाइदिउँ मात्र 90,000मा है त। यसपालि पठाइदिउँ 1,40,000सम्म पठाइदिन्छु। यो चाहिँ तपाईँहरूलाई 68,000मा आयो। सस्तै रेन्जमा पठाइदिउँ, यो पनि जम्मा 55,000मा पठाइदिन्छु है त। 1,55,000सम्म पठाइदिन्छु। नमस्ते सबैजनालाई, यस कालिन्चोक भगवती अटो इन्टरप्राइजेसबाट फेरि पनि म अमिन भ्लगमा आइरहेको छु। तपाईँहरूलाई सबैलाई स्वागत छ है त। फेरि पनि हामी अमिन भ्लगमा आइरहेछौँ होइन। तपाईँहरूको लागि केही अपडेटहरू, स्कुटरहरू र बाइकहरू अपडेटमा केही अपडेटहरू लिएर आइरहेको छु। र यसै गरी हामीसँग यसपालि तपाईँहरूलाई धेरै महँगो पनि छैन, सस्तो पनि छैन बाइकहरू। 3 लाखदेखि तल, कति 3 लाखदेखि तल त्यही 55,000सम्मको बाइकहरू छन्। तपाईँहरूले यसमध्ये कुनै पनि बाइकहरू चाहियो भने सम्पर्क गर्न सकिन्छ र आएर चेकआउट पनि गर्न सकिन्छ है त। यसै गरी अब हामीले सधैँ जस्तो लोकेसनको कुरा गर्नु पर्दाखेरि पेप्सीकोला चोकबाट थोरै माथि आएपछि तपाईँहरूले बुद्ध एयरको ठ्याक्क अपोजिट कालिन्चोक भगवती अटो देख्न सकिनेछ। र तपाईँहरू जोरपाटी या नयाँ बस्तीबाट आउनुभयो भने चाहिँ यता खरे चोकबाट आएर तपाईँहरू सिधै कालिन्चोक भगवतीमा आउन सकिन्छ। र हामी सुरुवातमा तपाईँहरूलाई एकदमै सस्तो स्कुटर देखाइरहेको छौँ होइन। स्कुटर यसपालि सस्तो सस्तो र राम्रो स्कुटरहरू पनि छ। तपाईँहरूको लागि यो 83 लटको 2017 मोडलको 83 बा 83 रेडिएटर आएको छ। तल के अरे डिस्क ब्रेक पनि छ है यसमा। डिस्क ब्रेक भएको छ। इन्जिन वाइज सबै दामी छ होइन। न्यू ग्राफिक्समा स्कुटर बवालै कन्डिसनमा छ। यो तपाईँहरूलाई पठाइदिउँ यसपालि, सब राम्रै छ है त, कन्डिसन वाइज सबै छ। यसपालि यो पठाइदिउँ मात्र 90,000मा है त। र अर्को यसै गरिकन हामीसँग अर्को पनि आइरहेको छ है त। अर्को डिओ स्कुटर, यो चाहिँ अलिकति चलेको स्कुटर भएर तपाईँहरूले अब यसको प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ तपाईँहरूलाई 75,000सम्म आउँछ। र स्कुटरको कुरा गर्नुपर्दा इन्जिन एकदमै स्मुथै छ होइन। कलर पनि मिठो कलर छ, पर्पल कलर। र टायरदेखि लिएर तपाईँको पछाडि अगाडि पछाडि टायर सबै राम्रै छ। तपाईँहरूले राम्रै रेटमा यो टक्क पाउन सकिन्छ। र सधैँ जसो मैले हाफ हेलमेट एउटा चाहिँ जुनै पनि बाइक किन्नुभयो भने हाफ हेलमेट एउटा चाहिँ मैले फ्री गरिने नै छु। र यसपालि तपाईँहरूको लागि यो मात्र 75,000मा आयो है त। र फेरि पनि हामीसँग तपाईँहरूको माइलेजको लागि एकदमै अब हल्का पावरफुल बाइक चाहियो भने चाहिँ एमटी आएको छ है त। कम सिसीमा एकदमै बवाल कन्डिसनको होइन। तपाईँहरूले अब बजारमा अलि धेरै धेरै हाई हाई लटको बाइकहरू पाइन्छ होइन, तर यो चाहिँ तपाईँहरूको लागि एकदमै सस्तो रेन्जमा र आफूलाई रिजनेबल प्राइसमा एउटा एमटी आएको छ ब्ल्याक कलरमा, एबिएस भएको। जम्मा रनिङ भनेको चाहिँ यसको 25,000 रनिङ छ। धेरैजनाले चलाएको पनि छैन, जम्मा टु ह्यान्ड छ यो। 011 2019 मोडलको एमटी। तपाईँहरूलाई यो स्क्र्याच पनि छैन है, खासै स्क्र्याच पनि छैन, सब ठिक छ होइन। किलोमिटर वाइजदेखि लिएर सब इन्जिन सिल प्याकै हो। यसमा तपाईँहरूले गर्नुपर्ने खर्चहरू केही पनि छैन, टायरदेखि लिएर सब दामी नै छ होइन। अब यो चाहिँ पठाइदिउँ यसपालि हाम्रो अमिन भ्लगको सब्सक्राइबरहरूलाई चाहिँ 2,90,000सम्म पठाइदिन्छ है त यहाँ। र यसै गरी अर्को पनि छ है त हामीसँग, अर्को पनि छ। तपाईँले नयाँ जस्तो कन्डिसनमा सस्तोमा नयाँ कन्डिसनको डिओ चढ्न सकिनेछ होइन। सस्तोमा नयाँ जस्तो डिओ, टक्क टायर पनि नयाँ छ होइन, भर्खर फेरेको छ, पछाडि पनि भर्खरै फेरेको छ। इन्जिन वाइज सबै राम्रै छ, इन्जिनहरू सबै राम्रै छ होइन। र यसको कुरा गर्नुपर्दा यो चाहिँ सिङ्गल ह्यान्ड हो, 2016को लास्ट मोडल हो। तपाईँको कति भनेपछि 2017 चाहिँ तपाईँको 83 लटदेखि आउँछ, यो चाहिँ 81 लट हो। 2016को राम्रो स्कुटर छ, रातो कालो सरी सेतो रातोमा भने जस्तो कलर छ, टल्क टल्का चाहिँ होइन। मैले यसलाई तपाईँहरूको एउटा पनि स्क्र्याच नहुने गरेर राखिदिइरहेको छु। तपाईँहरूको लागि यो म मात्र पठाइदिउँ यसपालि 1,12,000मा पठाइदिन्छु है त। 1,12,000मा यो टक्क डिओ चढ्न सकियो। र हामीलाई अब बाइक कसैलाई बाइक चाहियो भने बाइक पनि स्पोर्टमा राम्रो राम्रो बाइकहरू दुईवटा छ होइन। एउटा छ तपाईँको 70 लटको छ, आरएस छ। यो आरएस कसैलाई चाहियो भने भन्नु होला। सिलप्याक इन्जिनमा छ, एकदम बवालै कन्डिसनमा छ होइन। 18,000 मात्र रनिङ छ, रोल च्यानल एबिएस हो। यसको प्राइसको कुरा गर्नु पर्दाखेरि तपाईँहरूलाई म मात्र पठाइदिउँ यो यसपालि 1,50,000मा आयो है त। बाइक एकदमै राम्रो छ।
बाइक एकदमै राम्रो छ, आएर चेकआउट गर्न सकिनेछ। त्यसको लागि तपाईँहरू सिधै यहाँ आउँदा पनि हुन्छ है त। केटिएम लभरहरूको लागि चाहिँ एकदमै बवाल यो आरसी आइरहेको छ। र केटिएम लभर साथसाथै तपाईँहरू यो CR7 को पनि लभर हुनुहुन्छ भने चाहिँ CR7 पनि टक्क होइन, 07 को CR7 टक्क स्टिकर छ, एकदमै बवाल कन्डिसनमा छ है त। सिलप्याक इन्जिनमा छ, जम्मा 30,000 मात्र रनिङ भएको। टायर हेऱ्यो भने ओरिजिनल टायरै छ अगाडि पछाडि पनि। बाइक एकदमै बवालै कन्डिसनमा छ, आएर चेकआउट गर्न सकिन्छ। यसमा खर्च गर्नुपर्ने केही पनि छैन होइन। तपाईँहरूको भन्नुपर्दाखेरि यो सिलप्याक इन्जिनमा यस 2016 को लास्ट मोडल भयो होइन, 2016 को लास्ट मोडल हो। आएर चेकआउट गर्न सकिनेछ र तपाईँहरूले एक्सचेन्ज पनि गर्न सकिनेछ है त। यो चाहिँ पठाइदिउँ यसपालि हाम्रो अमिन भ्लग हेरिराख्ने हाम्रो सम्पूर्ण के अरे भ्युवर्सहरूलाई चाहिँ म यसपालि मिलाएर पठाइदिन्छु। सिलप्याक इन्जिन भएको कारणले बाइक एकदम बवालै छ। अहिलेसम्म दुईजनाको मात्र हातमा परेको हो यो। सुरुमा तपाईँहरूको 1500 2000 चल्दाखेरि नै अर्कोले किनेर चलाइरहेको रहेछ। विदेश जानको कारणले गर्दाखेरि उहाँले बेचेर अर्कोको नाममा रहेको छ। र यो बाइकको एकदमै कन्डिसनमा छ है त, आएर चेकआउट पनि गर्न सकिनेछ। CR7 लभरहरूको लागि चाहिँ एकदमै ठिक हो, किनकि ग्राफिक्स पनि त्यस्तै छ, स्क्र्याच एउटै छैन, ओरिजिनल पेनै हो। यो तपाईँहरूलाई म पठाइदिन्छु मात्र यसपालि पठाइदिउँ 2,40,000मा आयो है त। यो चाहिँ हामीसँग 2016 मोडलको बेनेली छ होइन, 250को बेनेली। कसैलाई अब हाई सिसीको बाइक चढ्न मन लाग्यो, अब नेकेड स्पिडमा चढ्न मन लाग्यो भने चाहिँ यो बेनेली एकदमै बवाल कन्डिसनमा बेनेली आइरहेको छ होइन। तपाईँहरूले अब सस्तोमा है, रेन्ज पनि सस्तो छ, तपाईँहरूले भने जस्तो कन्डिसनमा पनि पाउनुहुनेछ होइन। सस्तो रेन्जमा तपाईँले बेनेली भनेको हतपत अब प्रायः कुरा गर्नु पर्दाखेरि 1,90,000 2 लाखमा पाउने बेनेली तपाईँहरूले यो मात्र म पठाइदिन्छु, यसपालि पठाइदिउँ 1,40,000सम्म पठाइदिन्छु। र यसमा गर्नुपर्ने खर्चहरू केही पनि छैन, सब मैले गरेर राखिदिएको छु। तपाईँहरूलाई यो मात्र आयो 1,40,000मा आयो है त। र यसै गरी हामी स्कुटर लभरहरूको लागि चाहिँ एकदमै बवाल कन्डिसनको भेस्पा आइरहेको छ होइन। 2019 मोडलको भेस्पा 011को यो एक्सएक्सएलमा तपाईँहरूले एक्सएक्सएलमा आएको छ। इन्जिन सिलप्याकै छ, जम्मा 19,000 मात्र रनिङ छ। लेडिजले चलाएको दुईजनाको मात्र नाम छ होइन। यसमा तपाईँहरूले गर्नुपर्ने खर्चहरू केही पनि छैन। अगाडि टायरदेखि लिएर तपाईँको सबै राम्रै छ होइन। अब यो पनि छैन, यो पनि छ, विन्डसिल्ड पनि छ, यो गार्डहरूदेखि लिएर सबै छ होइन। तपाईँले एक रुपियाँ खर्च गर्नुपर्ने छैन। रेड कलरमा मिठो कलर छ। यो चाहिँ म तपाईँहरूलाई पठाइदिउँ यसपालि मात्र 1,55,000सम्म पठाइदिन्छु। र यसमा एक्सचेन्ज पनि एभाइलेबल छ। स्कुटर एकदमै बवाल कन्डिसनमा छ, 125 सिसीको, माइलेज पनि राम्रो दिन्छ है त। र सबै राम्रो छ है त, यसमा आएर चेकआउट गर्न सकिनेछ। र यसै गरी हामीसँग नयाँ बाइकको लागि खोजिराख्नु भयो भने चाहिँ नयाँ बाइक दुईवटा छ होइन। यो एफटेक कम्पनीको हो, यो भर्खरै आएको हो। यो 6 महिना जति भयो होला यसको एक्सपिरियन्स, यसको कुरा गर्नु पर्दाखेरि यो 6 महिनामा जति मात्र भयो आएको बाइक, यो नयाँ हो। तपाईँहरूले यो सेकेन्ड ह्यान्ड नसोच्नु होला, यो नयाँ छ बाइक होइन, नयाँ हो। यो चाहिँ त 0 किलोमिटर पनि कुदाएको छैन मान्छेले चाहिँ चलाएको बाइक होइन। यो नयाँ बाइक हो, सोरुमको नै हो। तपाईँहरूलाई एफटेक इन्डियन कम्पनीको बाइक हो होइन। अब नयाँ नयाँमा त गाह्रै छ, के हो कसो हो भन्ने हुन्छ होइन। तर यसमा सबै सामान मिल्छ है त। हामीले लोकल वर्कसपमा पनि सामानहरू एभाइलेबल छ, यसको पाउन सकिनेछ, सस्तो पनि छ। 170 सिसीकोमा तपाईँले एबिएस पनि पाउन सकिनेछ, एबिएस पनि छ अगाडि। र साइलेन्सरहरू पनि यस्तो मिठो साइलेन्सरहरू छ होइन। लुक्स पनि दामी छ, दुईवटा कलरमा एभाइलेबल छ अहिले, निलो र तपाईँको म्याट ब्ल्याकमा छ। यसको प्राइस चाहिँ तपाईँहरूले नयाँ सोरुममा चाहिँ 2,70,000 छ होइन। र यहाँ कालिम्पोङ भौजीमा आउनुभयो भने चाहिँ तपाईँहरूलाई 20,000 डिस्काउन्ट दिएर 2,50,000सम्म यो पाउन सकिनेछ। र यसमा तपाईँले सट्टापट्टा पनि गर्न सकिनेछ है त। दुइटै सेम रेन्जको, सेम कम्पनी, सेमै सिसीको हो, सबै राम्रै छ है त। साइलेन्सर वाइज चाहिँ एकदम बवालै छ है, मलाई साइलेन्सर बवाल लाग्यो यसको। इन्जिन वाइज पनि राम्रै छ। लोकल वर्कसपमा पनि तपाईँहरूले सब पार्ट्सहरू एभाइलेबल छ। र यो इन्डियन कम्पनी हो, डराउनु पर्दैन, बाइक एकदम बलियो छ है त। र यसै गरी हामीसँग डट लभरहरूको लागि चाहिँ एक्सआर ल्याएको छु मैले आज होइन। एक्सआर तपाईँहरूको लागि अब यो टक्क एउटा पनि स्क्र्याच नभने टक्क बुढो मान्छेले, ठिक्कको मान्छेले चलायो होइन, बुढो मान्छेहरूले। बाइक पनि त्यस्तै कन्डिसनमै छ, आएर चेकआउट गर्न सकिनेछ। टायर पनि, टायरदेखि लिएर इन्जिनदेखि लिएर सब राम्रै छ होइन। तपाईँहरूले यो चाहिँ म तपाईँहरूको लागि म मात्र पठाइदिउँ यसपालि 3,95,000, ए सरी 2,95,000सम्म आउँछ यो होइन।
सरी 3 लाख भन्नु आएँ मैले, 2,95,000सम्म तपाईँहरूले पाउन सकिनेछ। बाइकमा एक रुपियाँ खर्च छैन, आएर चेकआउट गर्न सकिनेछ। त्यति साह्रो स्क्र्याचहरू पनि छैन, हेर्नु होला। टक्क लाएर मैले स्टार्ट पनि गरिदिन्छु, स्टार्ट पनि टक्क हेर्नु होला, स्टार्ट पनि टक्क एक सर्टमा स्टार्ट हुन्छ, एक सर्टमा स्टार्ट हुन्छ होइन। बाइक माइलेज पनि बवालै दिन्छ। यो 150को है त, नजिक पनि होला, 150को माइलेज चाहिँ बवालै दिन्छ, माइलेज चाहिँ दामी छ यसको। अरू कुरा भने सबै राम्रो छ, होन्डाको हो भने जेन्युन सामान हुन्छ। यो चाहिँ तपाईँहरूलाई 2,95,000सम्म आयो है त। हामीसँग यो टलक्क टल्केको छ, 2017 मोडलको स्कुटर छ होइन, एभिएटर। कसैलाई चाहियो भने आउन सकिनेछ। टायर पनि नयाँ छ, अगाडि पछाडि नयाँ टायर छ, इन्जिन पनि सिलप्याकै छ। जम्मा कुदेको भनेको यसको जेन्युन 27,000 हो होइन। यही भक्तपुरको मान्छेले चढ्नु भएको हो, त्यसो आउट अफ भ्यालीको मान्छे होइन। स्कुटर एकदम बवाल छ, टलक्कै टल्काएर राखिरहेको छु। यसको 2017को 87 लटको हो यो। तपाईँहरूलाई म यसपालि पठाइदिउँ मात्र यो 1,05,000सम्म आयो है त। 1,05,000मा तपाईँले चट्ट एभिएटर चढ्न सकिनेछ। तपाईँहरूलाई वान ह्यान्ड बाइक चाहिँ यस्तो सिलप्याकवाला चाहिँ कतै पनि पाएको छैन होला, तर यहाँ चाहिँ यो one hand seal pack Fazer bike पाइरहेछ होइन। 50 लटको छ यो। जम्मा रनिङ भनेको नि तपाईँको जम्मा रनिङ यसको कुरा गर्नुपर्दा रनिङ जम्मा 36,000 रनिङ छ, सिलप्याक इन्जिनमा छ, बनाउनु पर्ने केही पनि छैन, टक्क स्टार्ट भइहाल्छ। अगाडि पछाडि टायर भर्खरै इन्स्टल गरिदिएको छ। र यो चाहिँ 2011 मोडलको बाइक हो। यो तपाईँहरूलाई म मात्र पठाइदिउँ यसपालि 68,000मा तपाईँले यो टक्क चढ्न सकियो। तपाईँहरूले गर्नुपर्ने खर्चहरू केही पनि छैन। फेजरमा तपाईँको एकदम दामी, अझ डबल डिस्क एभाइलेबल छ यसमा, अगाडि पछाडि अगाडि डबल डिस्क हालिदिएको छ र टायर वाइज पनि दुइटै भर्खरै चेन्ज गरेको छ। यो त बबालै छ है त। यो चाहिँ तपाईँहरूलाई 68,000मा आयो। यो चाहिँ एक्सिडिआर हो, 2017 मोडलको बा 86को। यसको कुरा गर्नुपर्दा इन्जिन सिल प्याकै छ, वान ह्यान्डै हो। तर एकजना दाइले चाहिँ, एकजना भाइले बुकिङ गर्नुभएको छ, उहाँले चाहिँ अब लानुभयो भने ठिकै छ, लानु भएन भने तपाईँहरूले सम्पर्क गर्न सकिन्छ। 86 लटको 90,000मा पठाइदिन्छु यो चाहिँ है त। र हामीसँग अर्को डिस्कभर छ, सस्तो, अहिलेको एकदमै सस्तो भनेको कालिम्पोङ भगवतीमा यो छ। यो डिस्कभर तपाईँले एकदम भने जस्तो कन्डिसनमा छ होइन। टक्क टायर पनि नयाँ छ, तपाईँले यो टक्क वान टचमा स्टार्ट हुन्छ है त। ए टक्क वान सेलमा स्टार्ट हुन्छ। यो इन्जिन वाइज सबै राम्रो छ होइन। 135 सिसीको बा 40को 40 लटको बाइक यस्तो दामी कन्डिसनमा छ। जेन्युन 65,000 कुदेको छ यसमा, तल माथि केही गरेको छैन, जेन्युन 65,000 कुदेको छ। सस्तै रेन्जमा पठाइदिउँ यो पनि, जम्मा 55,000मा पठाइदिन्छ है त। र हामीसँग अर्को सिबिजेड छ है त, त्यस्तै सस्तो रेन्जमा सिबिजेड छ, सस्तो रेन्जमा सिबिजेड छ, 2012 मोडलको 51 लटको सिबिजेड। तपाईँहरूको लागि यो मैले लेगार्ड पनि इन्स्टल गरिदिएको छु। र यसको मेन कुरा भनेको रिसेन्टली यसको हाफ इन्जिन बनाएको छ, यहीँ बनाएको, तपाईँको वारेन्टी सहितै हुन्छ यो पनि, यो वारेन्टी सहितै हुन्छ। तपाईँले 6 महिना वारेन्टी मस्त दिइने छु। सबै राम्रै छ होइन, आएर चेकआउट गर्न सकिन्छ। इन्जिन वाइज सबै राम्रै छ, टायर पनि राम्रै छ, लुक्स वाइज पनि सबै राम्रै छ। यो पनि तपाईँहरूलाई म पठाइदिउँ यसपालि मात्र 65,000मा है त। मात्र 65,000मा तपाईँहरूले यो सिबिजेड चढ्न टक्क सक्यो। ट्याक ट्याक स्टार्ट हुन्छ कि ल, सब बाइकहरू आनन्द रिल्याक्स पारामा ढ्याक्क स्टार्ट हुन्छ। ए यो पनि जेन्युन 44,000 कुदेको छ, जेन्युन 44,000 कुदेको छ। बाइकहरूमा जुन जुन छ त्यो सबै जेन्युनै हुन्छ, चलेको मैले अब घटबड गरेको छैन होइन, बाइकमा सबै जेन्युनै चलाएको छ, आएर चेकआउट गर्न सकिन्छ। यो चाहिँ तपाईँहरूलाई 65,000मा आयो है त। र अर्को यसै गरेर अर्को हामीसँग चाहिँ V1 छ, R15 V1, एकदमै बवालै कन्डिसनमा है, व्हाइट कलरमा हेर्नुहोस् टक्क लाएर होइन, नयाँ जस्तै कन्डिसनमा छ। हेडलाइटदेखि लिएर यस्तो टल्किरहेको छ होइन, तपाईँको अब टायरदेखि लिएर अगाडि र पछाडि टायर पनि बवालै कन्डिसनमा छ। टायर वाइजको कुरा गर्नु पर्दाखेरि इन्जिन पनि राम्रै छ, स्मुथै छ, सबै राम्रै चलिरहेछ होइन। यो चाहिँ तपाईँहरूको लागि यसपालि पठाइदिउँ 1,15,000सम्म, टक्क 1,15,000सम्म 80 लटको R15 तपाईँले चढ्न सकियो है त। बाइक एकदम राम्रो छ, अगाडि पछाडि टायर पनि नयाँ छ, टेन्सन छैन, आएर चेकआउट गरेर लान सकिन्छ। फिक्स प्राइस 1,15,000मा आउँछ है त। हामीसँग स्कुटरहरू त सबै हेरि नै हाल्नुभयो होला, त्यो बाइक पनि हेरि नै देखाइदिइसक्यो हामीले। तर हामीसँग यो भेस्पा अर्को एउटा पनि छ, आउँदैछ, त्यो पनि 120 लटको भेस्पा छ, कसैले चाह्यो भने त्यो पनि भन्न सकिनेछ। रातो कलरमा पनि भेस्पा छ। र यसै गरेर सबै बाइकहरू मैले अब भएको बाइकहरू त देखाइसकेँ। पछि फेरि पनि तपाईँहरूले केही अपडेटहरू आयो भने आयो या आउँछ नै। तपाईँहरूलाई अब कुनै बाइकहरू यहाँबाट चाहियो भने भन्नु होला, यहाँ नभएको पनि बाइकहरू हुनसक्छ, कल गर्नु होला। र एक्सचेन्जको लागि पनि तपाईँहरूले एकदमै सुविधा छ, एक्सचेन्ज पनि गर्न सकिनेछ। तपाईँहरूले एक्सचेन्जको लागि फोटोसोटो पनि पठाउन सकिनेछ र आएर यो बाइक चेक गरेर बाइक कस्तो छ त्यही अनुसार भ्यालुएसन गरेर एक्सचेन्ज पनि गरिनेछु र तपाईँहरूले बेच्न पनि सकिनेछ, क्यासमा बेच्न पनि सकिनेछ है त। अनि अब यही हो अपडेटहरू। अब फेरि पनि हामी अर्को अपडेटमा यस्तै नयाँ नयाँ बाइकहरू, पुराना नयाँ बाइकहरू तपाईँहरूको सामु ल्याएर फेरि अमिन भ्लगमा उपस्थित हुने नै छु। अहिले सबैलाई नमस्ते, म पनि बिदा भएँ, अर्को पालि भेटौँला है त। नमस्ते।